रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट चौथो पटक हेर्न नमिल्नेमा पोखरामा भने सुनवाई जारी।
न्यायालय भनेको नेपाली जनताले सबै ठाउँमा अन्याय भए पनि त्यहाँ चाहिँ न्याय हुन्छ है भनेर जाने ठाउँ हो। तर पछिल्लो समय न्यायपालिकामाथि पनि नेपाली जनताले विश्वासको वातावरण सिर्जना नभएको महसुस गरिरहेका छन् र यो गम्भीर विषय हो।
रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट चौथो पटक हेर्न नमिल्नेमा पोखरामा भने सुनवाई जारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमा सुनवाई फेरि एकपटक अन्यलमा परेको छ। आइतबार जेठ 4 गते पनि सर्वोच्च अदालतको इजलासमा तोकिएको पेशी हेर्न नमिल्ने सूचीमा परेपछि चौथो पटकको प्रयास पनि निष्कर्षविहीन रहेको हो। सर्वोच्च अदालतले लामिछानेद्वारा दर्ता गरिएको बन्दी प्रत्यक्षीकरण निवेदन न्यायाधीश मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा तोकिएको थियो। तर न्यायाधीश पोखरेलले लामिछानेको पक्षबाट अधिवक्ता रहँदा मुद्दामा संलग्नता जनाएका कारण आफूले हेर्न नमिल्ने भन्दै पुनः पन्छिएका हुन्। यो क्रम पहिलो पटक भने होइन। यसअघि सर्वोच्चमा परेको रिटमा वैशाख 28 गते पनि इजलासमा सुनवाई तोकिएको थियो, तर सोही कारण देखाउँदै त्यो सुनवाई पनि स्थगित गरिएको थियो। आजको पेशी हेर्न नमिल्ने सूचीमा परेपछि यसरी पेशी तोकिएर सुनवाई नहुने यो चौथो घटना बनिसकेको छ। यसबीच अन्य न्यायाधीशहरू पनि यस मुद्दाबाट टाढिँदै आएका छन्। न्यायाधीश हरि फुयालले पनि लामिछानेको रिट हेर्न नमिल्ने जनाएका थिए। वैशाख 9 गते प्रारम्भिक आदेश दिँदै कारण देखाउ आदेश जारी गरेका न्यायाधीश अब्दुल अजिज मुसलमानले पनि त्यसपछि पुनः सुनवाई नगर्ने निर्णय लिएका छन्। तर अर्कोतर्फ कास्कीको सूर्यदर्शन सहकारी प्रकरणमा भने उच्च अदालत पोखरामा न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द र मिलन कुमार राईको संयुक्त इजलासमा बहस चलिरहेको छ। यसअघि जेठ 2 गते हेर्दा हेर्दैमा राखेको मुद्दाको आज पुनः सुनवाई जारी छ। कास्की जिल्ला अदालतले गत पुस 25 गते लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सो आदेश विरुद्ध दुवै पक्षले पुनरावेदन दिँदै उच्च अदालत पोखरा पुगेका हुन्। लामिछाने पक्षले धरौटी खारेज गरी साधारण तारिकमा छाड्न माग गरेका छन् भने जिल्ला सरकारी वकिलको कार्यालय र जाहेरवालाले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गरेका छन्। रवि लामिछानेलाई रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा मुछेको आरोप लागेपछि रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर सो आदेश विरुद्ध सरकारी पक्षले पुनरावेदन दायर गरेपछि उच्च अदालत बुटोलले उक्त धरौटी आदेश बदर गर्दै लामिछानेलाई पनि थुनामा राख्न आदेश दिएको थियो। सो आदेश आएसँगै प्रहरीले उनलाई तुरुन्तै पक्राउ गर्यो। तर लामिछानेले भने आफूलाई कानुनी प्रक्रिया विपरीत 3 दिनसम्म थुनामा राखेर मात्र कारागार चलान गरेको आरोप लगाउँदै गैरकानुनी थुनामा राखेको दावी गरेका छन्। लामिछानेले थुनामा पठाउने उच्च अदालत बुटोलको आदेश समेत बदर गर्न माग गर्दै छुट्टै निवेदन सर्वोच्चमा दिएका छन्। साथै उक्त आदेशको लिखित कारण समेत माग गरेको छ। यी सबै रिटहरू हाल एउटै इजलासमा पेश गरेका छन्, तर सुनवाई अघि बढ्न सकेका छैनन्। सर्वोच्च अदालतको कार्यशैली बारम्बार हुने हेर्न नमिल्ने निर्णयहरू र न्यायाधीशको संलग्नता विषय उठाउँदै अहिले न्यायिक स्वतन्त्रता निष्पक्षता प्रश्न समेत उठ्न थालेको छ। विशेष गरी जब एकजना प्रमुख प्रतिपक्षी दलको नेता लामो समयसम्म न्यायिक निष्कर्षमा नपुग्दै थुनामा राखिन्छन्, तब त्यो विषय स्वाभाविक रूपमा राजनीतिक सरोकारको विषय बन्न जान्छ।
सभामुख महोदय, अघि भर्खर मात्रै सत्ता पक्षका एकजना माननीयज्यूले जनता, सरकार, संसद र न्यायपालिका कतै पनि सन्तुष्ट छैन, जनताले सबैतिर असन्तुष्टि नै असन्तुष्टि देखिरहेको छ, त्यो व्यक्त गरिरहेको छ भन्ने भाव प्रकट गर्नुभएको थियो। त्यो साँचो हो। संसद र सरकार एउटा राजनैतिक परिवेशबाट उदाउने संस्थाहरू हुन्। यहाँ जनताका अपेक्षाहरू पुरा नभएका हुन सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्, तर न्यायालय भनेको त न्याय र आस्थाको धरोहर हो। न्यायालय भनेको नेपाली जनताले सबै ठाउँमा अन्याय भए पनि त्यहाँ चाहिँ न्याय हुन्छ है भनेर जाने ठाउँ हो। तर पछिल्लो समय न्यायपालिकामाथि पनि नेपाली जनताले विश्वासको वातावरण सिर्जना नभएको महसुस गरिरहेका छन् र यो गम्भीर विषय हो। सभामुख महोदय, म अदालतमा विचाराधीन यो सबजुडिस मुद्दाको भित्री तथ्यमाथि संसदमा बहस गर्न चाहन्न सभामुख महोदय, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि नेपालमा विधिको शासन सर्वोच्च हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन् थुनामा बसेका प्रतिवादीका लागि झन् अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनुहुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनुहुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो। तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ सभामुख महोदय। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचिएको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन सभामुख महोदय। कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136 ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। यो ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद सभामुख।